नमस्ते, म दीक्षा बुढा छेत्री प्रत्यक्ष लाइभमा आइरहेको छु। सम्पूर्णलाई आज शिवरात्रिको दिन अर्थात् विशेष यो शिवरात्रि भनेर भनिन्छ। शिवरात्रिका दिन आज हामीले प्रत्यक्ष लाइभ लगिरहेका छौँ। मन्दिरमा गएर लड्डु चढाउनुभन्दा, मन्दिरमा गएर पूजापाठ गर्नुभन्दा आज हामीले त्यस्ता पीडित व्यक्तिलाई, पछाडिका बिचल्ली परिवारलाई राहत गर्नु अर्थात् तिनीहरूलाई केही सहयोग गर्नु ठुलो धर्म हो। मैले क्याप्सनमा पनि लेखिसकेका छु। हामी बाँकेबाट बर्दिया जिल्लामा आएका छौँ। बर्दिया यो भाग्राभन्दा धेरै अलि भित्र टाढा यो बडया गाउँपालिकाको एउटा गन्धर्व बस्ती। त्यो गन्धर्व बस्तीमा पनि एकजना साह्रै बिजोग बिचल्ली परिवार र त्यो बिचल्ली परिवारमा धेरै अप्ठ्यारो नाजुक। मैले केही महिना अगाडि लाइभ पनि गरेको थिएँ र उहाँलाई सहयोग पनि गरेको थिएँ, आर्थिकसँगै उहाँलाई राहत पनि गरेको थिएँ, खाद्यान्नदेखि विभिन्न र त्यसै गरी लत्ता कपडा बुटोलबाट पनि साथीहरूले अन्तिम फाउन्डेसनबाट पनि सहयोग गर्नुभएको थियो भने र विभिन्न देश विदेशमा रहनुहुने साथीहरूले पनि सहयोग गर्नुभएको थियो। शिवरात्रिका दिन आज हामी मन्दिर पनि गएनौँ, आज हामी आफ्नै घरमा पूजापाठ गऱ्यौँ र भगवान्लाई मान्नुपर्छ, भगवान्लाई नमान्ने पनि भन्न खोजेको होइन। भगवान् भनेको हाम्रो लागि धेरै ठुलो महान पनि हुनुहुन्छ। उहाँलाई हामीले भित्रैदेखि मान्छौँ भने भगवान् त्यस्तो हो। मन्दिरमा गएर लड्डु चलाएर पूजापाठ गरेर अगरबत्ती बालेर खर्च गरेर त्यो गर्नुभन्दा त्यो पैसाले केही त्यस्ता व्यक्तिहरूलाई थोरै जति सकिन्छ त्यति नै सहयोग गर्यो भने पक्कै पनि ती भनेको हाम्रा साह्रै भगवान् माता हुनुहुन्छ, ती भनेको हाम्रा धेरै एउटा महाभगवान् हुनुहुनेछ भन्दै म लाइभमा आइरहेको छु। सम्पूर्णलाई फेरि म नमस्कार भन्न चाहन्छु। शिवरात्रिको धेरै धेरै शुभकामना। गाँजा धतिरो खानुभन्दा नखानुहोस्, त्यो खाएर मानिसहरूलाई धेरै असर गर्छ। आज स्वस्थ सुखमय जीवन बिताउनका लागि हामी नराम्रो काम गरेर भन्नुभन्दा पनि हामी एउटा धर्मलाई मान्ने, धर्मलाई एउटा पूजापाठ गर्ने सँगै हामीले पनि नयाँ काम गर्नुपर्छ भन्ने आज त्यस्तै म बिचल्ली परिवारमा आइरहेको छु। हेर्नुहोस्, यस्तो घरमा छ यो बडैया ताल गाउँपालिका वार्ड नम्बर कति? वार्ड नम्बर 4 गन्धर्व परिवारमा यस्तो सानो बिचल्ली आमा मरेको 3 महिनापछि बुवा पनि बित्नुभयो। अर्थात् उहाँ आमा सानो बच्चा 4जना परिवार सायद मैले धेरै लाइभ प्रत्यक्ष प्रसारणसँगै यो परिवारको राहत गर्न लागि यो परिवारलाई एउटा बच्चालाई मात्र नदिने हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँले के भन्नुहुन्छ भने यी 4जना परिवारलाई एकैसाथ एउटा संस्थाले लगिदिएको भए हामी दिन्थ्यौँ र आफ्नो अर्थात् यी साना साना नानी बाबुको आमाको मृत्यु भइसकेपछि 6 महिनापछि 3 महिना ए आमाको मृत्यु भइसकेपछि 3 महिना पछि बुवाको पनि मृत्यु भयो। सानो दुधे बालक छ, हेर्नुहोस्, 1 वर्षको दुधे बालक छ भने नानी छन्, अनि त्यसपछि अर्को नानी पनि छन्। र नानी तिमी बस न, बस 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 न, के पनि हुँदैन, बस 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 बस। अनि यस्तो अप्ठ्यारो छ हेर्नुहोस्, हजुरबुवा मेघराज गन्धर्व र हजुरआमा सुमित्रा गन्धर्वले यसरी नाति नतिनालाई यसरी स्याहार सुसार गरेर बस्नु भएको छ। र हजुरबुवा पनि प्यारालाइसिस बिरामी हुनुहुन्छ, उहाँ उठ्न सक्नुहुन्न, राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न, एउटा बैशाखीको सहारा हिँड्नुहुन्छ भने धेरै छ, गाह्रो छ। अब काम गरेर खाम भन्ने अवस्था पनि छैन। हजुरआमा बुढो हुनुहुन्छ, बालबालिकालाई नाति नतिनीलाई हेर्नुपर्ने भएको कारणले कता काम गरेर खाने, कसैले दिए खाना पाउने, कसैले नदिए खाना नपाउने, त्यस्तै बिजोग अवस्था भएको छ। र मैले धेरै नबोलिकन आज सहयोगदाताहरू को को हुनुहुन्छ भनेर पनि मैले सहयोगदाताहरूलाई सम्झिनु पर्ने हुन्छ। विश्वकर्मा सेवा समाज नेपाल अर्थात् यहीँ बैजनाथमा स्थापना भएको विश्वकर्मा समाजले यति धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी विश्वकर्माकै उपाध्यक्ष सपना बिसी नेपालगञ्ज अर्थात् हाल उहाँ साउदीमा हुनुहुन्छ। साउदीमा आर्थिक सहयोग गरेर आफ्नै संस्थाबाट यसरी यसरी सहयोग गरिदिनु होला। आज शिवरात्रिको दिन गइदिनु होला। सम्पूर्णले तपाईँहरू पूजापाठ गरेर खर्च गर्नुभन्दा केही पठाएको मैले रकम र तपाईँहरूबाट केही सङ्कलन उठेको रकम यसरी राहत गरिदिनु होला भनेर हामीलाई पठाउनु भएको थियो सपना बिसी। र त्यसै गरी विश्वकर्मा सेवा समाज नेपाल संस्थाले हामीलाई यहाँसम्म सहयोग गर्नुभयो। साथमा कोहलपुरबाट उहाँ पहिला इराकमा पनि हुनुहुन्थ्यो। इराकबाट धेरै मेरा अभियानमा सहयोग गर्नुभएको थियो। मेरा विभिन्न अभियानसँगै विभिन्न व्यक्तिहरूलाई राहत गर्नुभएको थियो। सुषमा परियार हुनुहुन्छ, नेपालमा भर्खरै आउनुभएको थियो। उहाँले पनि आज म पनि सहयोग गर्छु भनेर यसै संस्थाबाट एउटा यसै अभियानमा जोडेर कोहलपुरबाट यहाँ आज बर्दिया जिल्लामा आएर सुषमा म्यामले सहयोग गर्नुभएको छ भने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीलाई के अरे आलु, नुन, चाउचाउ, सरफ, साबुन, बिस्कुट, तेल, सोयाबिन, खुर्सानी, दाल अनि 2 बोरी चामल र केही आर्थिक पनि छ, उहाँलाई हामीले दिनेछु। यसरी सहयोग गर्नु भएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी विश्वकर्मा सेवा समाज नेपाल बैजनाथमा स्थापना भएको सम्पूर्ण परिवारलाई, विश्वकर्मा सेवा समाजका परिवारलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हजुर पनि बस्नु न म्याम। र त्यसै गरी यसै विश्वकर्मा समाजको आज टोली, केही टोली खजुरामा जानुभएको छ भने हामीले दुई ठाउँ सहयोग गर्नुपर्ने भएको कारणले म यता हामी बर्दियामा आयो भने अध्यक्षदेखि उपाध्यक्ष, अध्यक्षदेखि विभिन्न सदस्यहरू खजुरामा आज खजुरामा पनि साह्रै बिजोग परिवारलाई राहत गर्न जानुभएको छ भने हामी केही टिम यता आएका छौँ बर्दियामा। यसै संस्थाको विश्वकर्मा सेवा समाजको कोषाध्यक्ष उषा विक पनि हुनुहुन्छ भने सुषमा परियार, त्यसै गरी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यति अभियान चलाउँदै चलाउँदै गर्दा तपाईँहरूले पनि धेरै साथ दिनुभएको छ, तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। आज मेरो पेज बिग्रिएर पेजबाट लाइभ गरिदिएको भए सम्पूर्ण सहयोगदाताहरूको सामुन्ने पनि जान्थ्यो होला र मैले प्रत्यक्ष फेसबुक आइडीबाट लाइभ गरिरहेकी छु। र मैले यस्तो छ, कसैले अर्थात् कुनै संस्थाले बच्चा बच्चीको लागि भविष्य र बच्चा बच्चीलाई स्याहार सुसार, बच्चा बच्चीको एउटा ठुलो उज्जवल भविष्य गराउनको लागि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज 4जना बच्चा छन्, 4जना बच्चालाई हामीले कुन संस्थामा राख्ने, कुन ठाउँमा लग्ने, त्यस्तो कुनै ठाउँमा छ भने त्यस्तो खबर गरिदिनु होला। मलाई त्यस्तो आइडिया पनि भएन, कुनै संस्थामा दिने जिम्मेवारी मलाई त्यो थाहा पनि भएन। यस्तो छ, बच्चा नानी 12 वर्षको नानी भइन्, अहिलेसम्म विद्यालय जानु भएको छैन, अहिलेसम्म शिक्षा के हो उहाँलाई थाहा छैन। यत्रो उमेर हुँदासम्म उहाँले अहिलेसम्म विद्यालय गएर क भनेको के हो उहाँलाई थाहा छैन, 1 भनेको के हो उहाँलाई थाहा छैन। आज अक्षर चिन्हबाट धेरै टाढा भएकी छिन्। सम्पूर्ण यति सानो बच्चाहरू छन् विद्यालय आज सानो बालकलाई आफ्नो बुवा आमा गुमाएपछि सानो दुधे बालक समातेर आफ्नो भाइलाई समातेर यसरी परिवारको सामुन्ने बस्नु भएको छ भने आमा हजुरआमा हुनुहुन्छ, यसरी खाना पकाउँदै बस्दै हजुरबुवा पनि हुनुहुन्छ। उहाँलाई धेरै अप्ठ्यारो छ, काम गर्न सक्ने भइदिएको भए आज म यिनी नाति नतिनीलाई यस्तो अप्ठ्यारोमा पार्न बाध्य हुन्थेन। मेरो घरमा कसैले खाना दिए भने खाना पाक्छ, बालबालिकाहरूले खाना पाउँछन्। यदि कसैले दिन सकेन भने हामी त्यत्तिकै भोकै बस्छौँ भन्ने हजुरबुवाको भनाइ छ भने मैले केही हजुरबुवासँग कुराकानी गर्न चाहन्छु। अङ्कल नमस्ते।
नमस्ते बाबु, नमस्ते।
के छ अङ्कल, सन्चै हुनुहुन्छ?
सन्चै त अब आधा संसार बेसन त पुरै बेसन त छु म त, भनौँ अपाङ्ग मान्छे त भइगएँ। अनि यिनी नाना तिना यस्तै हुर्किया फुर्किया कुनै हुर्काइ फुर्काइन मर्यायो त अब एउटा कुरो थियो। अनि 3 महिना अगेर पछाडि भएर बाबाआमा गइगए। अनि यिनलाई क्या गरी पालौँ, क्या गरी हुर्काउँ, क्या गरी खुवाउँ, क्या गरी पोसौँ, यिनलाई बचाउँ भन्ने मलाई सन्ताप छ। तर हजुरले यताउता गरेर, हजुरले सोर्चो पोर्चो गरेर हजुरले मलाई यहाँ जुटाइदिएको धेरै धेरै धन्यवाद छ, धेरै राम्रो छ। अनि तपाईँको नामलाई तपाईँ रातभरि मैले पुकार गरेर मैले प्रार्थना गर्छु। अनि म के गरौँ, जसले मलाई हेऱ्यो उसलाई मैले प्रार्थना गर्ने भएँ, जसले मलाई खुवाउनु दिने भयो उसलाई मैले भगवान् मान्ने भएँ। अनि प्रभु मान्ने भएँ, के गरौँ अब मेरो त उपाय छैन। यिनी बच्चाहरूलाई हेर्ने रातिको 2 बजे 3 बजे राति उठेर त्यो 11-12 वर्ष 11-12 महिना बच्चाले खान खोज्छ, अनि म कहाँबाट ल्याउँ, दुध खान खोज्छ। अनि अब त्यसलाई दुख बिराम पनि भएपछि म के गरी उपाय गरौँ, अनि पेटमा चारो छैन भने के गरी उपाय गरौँ। त्यति चाहिँ मलाई चिन्ता त बढी चिन्ताले झन् यही चिन्ताले म मर्न लागेँ। म अब के गरौँ बाबु, तर कहीँबाट अब हिँड्नको यो चाहिँ लत्तीको सहारामै छु म, चाहिँ लत्तीसित हिँड्छु।
तपाईँ हिँडडुल गर्न सक्नुहुन्न है? बैशाखी हिँड्नुहुन्छ, बैशाखी
बैशाखी छ, बैशाखी सहारा दुईवटा बैशाखी टेकेर गाउँतिर हिँड्नु पनि मलाई मुस्किल छ। उही दम छ हजुर, दम छ।
दम छ है। अनि खुट्टा पनि जस्तो अप्ठ्यारो छ है।
यही दाहिने खुट्टो मेरो माथि यही पातोबाट भाँचिएर लाग्दै लाग्दै लागेन। अनि ठाउँ ठाउँमा गएर मैले अब रड हाल्ने भने त्यो बनेन।
हजुर,
अनि अब रड हाल्ने शक्ति पनि छैन। अनि के गर्ने, घरिमा कुइजा पर्यो, मर्नु पर्यो, घरिमा बस्नु पर्यो, मलाई यति छ के गरौँ बाबु। अनि तर कहीँबाट हुन्छन् कहीँबाट ऊ देख्छन् भने तपाईँ सबैलाई खबर गरिदिनुहोस्। अनि बच्चाहरूको लागि खबर गरिदिनुहोस् र बच्चाहरूलाई त हुर्काउनु पर्यो।
बच्चाहरूको लागि है।
अनि म त अब मै भइगएँ अब। अनि बच्चाहरूको लागि तपाईँहरूले अब यो मानो पेटमाथि घाँस, पेटमा घाँस हाल्ने कुरा अब तपाईँको हातमा छ।
नानी उठ त,
अनि तपाईँले सबैसित कुराकानी राखेर तपाईँले भनौँ यिनलाई सुविस्ता
कुनै संस्था आयो भने बच्चाहरूलाई जिम्मा दिने हजुरको ऊ छ है।
जो सस्ता आएर लैजान्छु म, हामीलाई पालपोस गरिन्छ, मेलाई पढाइ लेखाइ गरिन्छ भने चाहिँ म दिन्छु। अब आफ्नो शक्ति छैन, म के गरेर राख्ने। नि अमेर पनि छैन, अब 65-66 वर्षको अमेर भइगयो।
हो त, तपाईँको उमेर पनि त अब सानो हुँदै गयो, खस्किँदै गयो।
अनि अब आँखै पनि देख्न छोड्न लागेँ, तर अब मेरो त उपाय छैन। बच्चाहरू कोही संस्था आएर लगिदिन्छु त बच्चाहरूको लागि भविष्य राम्रो गरिन्छ भनेपछि लैजाओस्। अनि धर्म लाग्ला त्यसलाई, अनि त्यसको भनौँ धर्मले त्यो पलाउला, यिनी बच्चाहरूलाई हेरिदिने मान्छे खोजिदिनुहोस् भन्ने।
अहिलेसम्म बालबालिका पढ्न पनि गएको छैनन् है।
अहिलेसम्म बालबच्चा भइसक्यो, गएका छैनन्।
12 वर्षको नानी भइसक्यो, ठुलो नानी अहिलेसम्म पढ्न गएको छैनन् है।
अनि
अब जान्छ हो, अब जान्छ है।
तर त्यति छ मेरो भनाइहरूलाई।
ए,
अब अरू भन्न के भन्नु र। अनि तपाईँलाई अब मैले भेटाएँ, तपाईँले सोर्स पर्छ राखेर तपाईँले बच्चाहरूलाई उमा लाउने अनि काहीँ ठाउँमा राखिदिने काम गर्नुहोस् बाबु, छोरी हुनुहुन्छ। अनि तपाईँलाई धन्यवाद छ। अनि सबै कुराप्रति सबै जति जसले दिन्छन् त्यतिलाई धर्म लाग्ला, तिनलाई धन्यवाद चढाउँछु। अनि अगाडि माथि परमेश्वरले पनि तिनलाई रक्षा गर्नुहोला। अनि कुनै अब आज चाहिँ तपाईँहरू अन्त पूजापाठ गर्ने माथि तपाईँहरू बच्चाहरूलाई
आज शिवरात्रिको दिन हामी पूजा नगरेर एउटा संस्थाबाट
पूजा नगरेर आउनु भएको छ, पूजा नगरेर आउनु भएको छ बच्चाहरूको धर्म लागि यहाँनिर आउनुभयो, धन्यवाद छ। यहाँनिर सबै कुरामाथिहरूले अब तपाईँ त एउटा महिलाको हिसाब महिला हुनुहुन्छ, यहाँनिर पुरुषले गरे जस्तो काम गर्नुभएको छ यहाँनिर, तर पढाइ लेखाइ यस्तो ठुलो केही रहन्छ। यस्तै पढ्ने विद्वान त्यो ठाउँमाथि यिनी बच्चाहरूलाई हालिदिनुहोस्, कोही संस्थाले लाग्छ भनेपछि कुराकानी मिलाइदिनुहोस् बाबु। मेरो कुरा यहीँसम्म हो, सबैलाई धन्यवाद छ।
त्यसै गरी मैले हजुरआमासँग कुराकानी गर्न चाहेँ। आमा बस्नुहोस् त। हजुरआमा हुनुहुन्छ, साह्रै अप्ठ्यारो छ आमालाई, झन् श्रीमानलाई पनि स्याहार सुसार गर्ने कि नाति, यी चारवटा नाति नातिनीलाई स्याहार सुसार गर्ने भन्ने कुरा आमासँग कुराकानी गर्न चाहन्छु। आन्टी नमस्ते।
नमस्ते। अब न
सहयोग गर्ने दाताहरूलाई के भन्नु, आफ्नो समस्या बताउनुहोस् न।
आफ्नो समस्या अब के हुनु, यस्तो आपद छ, हजुरले देख्नुभयो, दया गर्नुभयो, सबैसित यो कुरा गर्नुभयो, सबैलाई थाहा दिनुभयो। यिनी बालबच्चा यस्तो बिछल्ली परेका छन् बिचरा, बाबुआमा 3 महिनाको फरकमा मरेर यस्तो दुःख पाएका छन्। हजुरआमा हजुरबाजे सबै बुढाबुढी छन्, यिनी के गरेर न काम गर्न सक्छन् न केही गर्न सक्छन् भनेर तपाईँले दया गर्नुभयो। तपाईँ छोरी हुनुहुन्छ, सबैबाट दया तपाईँले देख्नुभयो, अरू कसैले देख्नेवाला कोही भएनन्। तपाईँले सिकाउनु भयो, देखाउनु भयो, तपाईँले दया गर्नुभयो।
हजुर,
मैले यहीँसम्म भन्छु।
अनि कति गाह्रो छ हजुरलाई, कति गाह्रो छ?
अब धेरै गाह्रो छ हामीलाई त, धेरै गाह्रो छ। अब बुढो यस्तो बिमारी भइरहने, अनि हिँड्न घुम्न नसक्ने, दिशा जङ्गल लग्नुपर्ने, रातभरि पानी तताएर खुवाउनु पर्ने, अनि यस्तो आपत छ मलाई।
हजुर, श्रीमानलाई हेर्ने कि बालबालिकालाई हेर्ने है?
बालबालिका हेरौँ कि श्रीमानलाई हेरौँ कि, मेरो त यस्तो अत्याचार छ मलाई, के गर्ने, म जस्तो घटिया कोही रहन्छ यो संसारमाथि। अब तपाईँ जान्नुहोस्, अब यति मैले भन्न सक्दैन, म जान्दिनँ, म धेरै बोल्न, अब के गरौँ, तपाईँको दया धर्म, तपाईँले दया गर्नुभयो अनि हामीलाई रासन पुर्याउनु भयो, बच्चाहरूलाई बिस्कुट सबै चिज खाने कुराभरि ल्याउनु भयो, दिनुभयो। धेरै धन्यवाद। आशिष पाउनुहोला,
आज
100 वर्ष बाँच्नुहोला।
शिवरात्रिको दिन है, विश्वकर्मा समाज सेवाले सहयोग गर्नुभयो।
हजुर,
त्यसरी कोलुबाट म्याम सुषमा म्याम पनि आउनुभयो।
आउनुभयो।
पूजापाठ गरेर होइन मन्दिरमा जानुभन्दा हामी सम्पूर्ण साथीहरू मिलेर संस्थाबाट यति दुई चार पैसा उठाएर आज सहयोग गर्न जाऊँ भनेर हामी आएको है।
हजुर, जानुभन्दा। हजुर
पक्कै पनि बालबालिकाको लागि मैले धेरै आवाज उठाएको छु, यस विषयमा उठाएको छु। बालबालिकाको लागि कुनै संस्था मलाई थाहा नभएर पनि हो, कुन संस्थामा बालबालिकालाई त्यो थाहा नभएर पनि हो।
हजुर
साथीहरूसँग पनि कुरा गरेको छु बालबालिकाहरूको लागि, यी चारजना बालबालिकाहरूलाई लागि उज्जवल भविष्यको लागि विद्यालय जाने उमेरसम्मको र अलिकति केही राहत गर्नका लागि हामीलाई कुन संस्थाबाट सहयोग गर्न सकिन्छ, सहयोग गरिदिनु होला भन्ने मैले पूर्ण आशा राखेको छु।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्ने, अब यिनी बच्चाहरूलाई उमालाउनु पर्यो, यिनलाई पाल्नु पर्यो। अब के गरी पाल्ने, हजुरले दया गरेसम्म त हामी पाल्छौँ, सक्छौँ,
त्यसो त सक्नुहुन्न।
कुनै संस्थाले हेर्छ भने
त्यहाँदेखि त हामी सक्दैनौँ। तपाईँले दया गरेसम्म त हामी सक्छौँ।
कसैले
अब यता खाने माग्छन्, यता झिकेर दिनु पर्यो, पकाएर खुवाउनु पर्यो।
हजुर,
अनि अब छैन के खुवाउने, यही छ हाम्रो कुरा।
कसैले दिए कसैले पकाएर खाने, नदिए भोकै बस्ने है।
कसैले दिए पकाएर खुवाउने, हजुर, नदिए भोकै बस्ने। अब त्यही छ हाम्रो समस्या।
ए
हजुरले दया गर्नुभयो, हजुरका छोराछोरीले आशिष पाउन्, आशिषले एकदम फली फाप्लो होस्। हजुरले धेरै धेरै तनखा पाउनुहोला, धेरै धेरै ठुलो मान्छे हुनुहोला, मान पाउनुहोला। हामीलाई अहिले दया गर्नुभयो। अनि कोही कसैले हामीलाई हेरेको पनि थिएन अहिलेसम्म।
कुनै संस्थाले हेर्छ भने चाहिँ तल आउनु।
अनि हजुरले 2 पटक भइगयो रासन ल्याउनु भयो, 3 पटक भयो कपडा ल्याउनु भयो, अनि रासन ल्याउनु भयो, सबै चिज सब हामीलाई केही खोज्नु परेको छैन। अनि हजुर
गाह्रो छ, कस्तो अप्ठ्यारो भइदियो, उमेरले पनि ढल्किँदै गयो है, बुढेसकाल छाउँदै गयो।
हजुर,
यदि भोलि तलमाथि हजुरबुवा हजुरआमालाई के भइहाल्यो भने यी चार बालबालिकालाई कसले हेर्ने, त्यो पनि अप्ठ्यारो छ नि त है, त्यो अप्ठ्यारो छ।
कसले हेर्ने, अप्ठ्यारो छ बाबु। तपाईँ छोरी हुनुहुन्छ, सबै जाने बुझेको छोरी हुनुहुन्छ। हामीलाई कसरी देख्नुभयो, कसरी दुःख देख्नुभयो, कसरी थाहा पाउनुभयो, कसरी आउनुभयो, अनि रासन पानी दिलाउनु भयो, कपडा लत्ता दिनुभयो, सबै चिजबाट हामीलाई ढाक्नुभयो, राम्रो गर्नुभयो। तपाईँलाई भलो होस्, तपाईँको बालबच्चाले आशिष पाउन्, तपाईँलाई धेरै राम्रो होस्। दुबो झैँ फैलिनुहोला, ओ पाती जस्तो मौलिनुहोला।
यिनी बच्चालाई देख्ने मतलब हेर्ने मतलब
अनि यिनी बच्चालाई तपाईँहरूले धर्म गर्नुभयो, हामीलाई पनि पाल्नुभयो, उनीहरूलाई पनि पाल्नुभयो, हामीलाई त्यही राम्रो भयो।
तर पछिको लागि बच्चाको लागि सोच्ने कुरा भयो है।
हजुर हजुर।
अहिलेलाई त सहयोग आइरहेको छ होइन, हामीले सहयोग गरिरहेको छ भने पछि बच्चाको लागि के गर्ने भन्ने कुरा हो। सानो नानी बाबुहरू तपाईँहरू देख्न सक्नुहुन्छ। सानो बाबुलाई यता फर्काऊ, सानो हेर्नुहोस् त, 1 वर्षको बाबु, सानो बालक छ। पढ्न आउँछ? पढ्न आउँछ? आउँदैन है, त्यत्तिकै बनाएको यो। स्कुल जाँदैन? कोही जाँदैन? स्कुल कोही जाँदैन?
भर्खर भर्खर हाल्दैछु यसलाई।
ए अब वैशाखको नयाँ भर्ना हुन्छ, नयाँ भर्ना नजिकै स्कुलमा हामी कुरा गरिदिन्छौँ है। स्कुल जाने मन छ नि त है, स्कुल जाने मन छ, अब जाने है, स्कुल जाने है।
हजुर। हुन्छ। हुन्छ।
हामी वैशाखको नयाँ भर्ना हुन्छ, नजिकै स्कुलमा हामी तिमीहरूको सबैको नाम लेखाइदिन्छौँ है।
हजुर।
सानो बाबुले कसले हेर्छ अब? हजुरआमाले हेर्नुहुन्छ है।
हजुरआमाले।
ए बाबु हजुरआमासँग मान्छन् कि तिमीसँग मान्छन् नानु?
मसित।
तिमीसँग? हजुरआमासँग मान्दैनन्?
नाइ।
ए हो, बाबा मम्मीको साह्रै याद आउँछ।
हजुर।
ए अब त खानेकुराहरू त खाना भात खाने, तरकारी खाने, भोक लागेको बेला खाने खाना कुराहरू खाना पाइरहेका छौ है।
मैले खाइसकेँ। हजुर।
पहिला पाउनु थिएनौ है, धेरै दुःख थियो।
नाइ।
ए के भन्न चाहन्छौ? यति धेरै अङ्कल आन्टीहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहन्छौ?
धन्यवाद।
धन्यवाद भन्न चाहन्छौ? स्कुल पढ्छु हामीलाई अनि सङ्घ संस्थामा लगिदिने भन्न चाहन्छौ? नानी तिम्रो नाम के हो बाबु?
अनु।
अनु। यता हेर त। ए अङ्कल आन्टीले यति धेरै चाउचाउहरू अनि बिस्कुटहरू अनि यति धेरै पठाइदिनु भएको छ कि के भन्छौ अङ्कल आन्टीहरूलाई? धन्यवाद भन्न चाहन्छौ?
धन्यवाद।
ए ल, अब स्कुल सङ्घ संस्थाहरूलाई के भन्न चाहन्छौ? जस्तै तिमीहरूलाई चारजना, तिम्रो बहिनी, तिमी, भाइलाई कोही लिन आयो भने जान्छौ?
हजुर।
जान्छौ है।
हजुर।
अनि घरमा दुःख हुन्छ हामीलाई, को भोलि हजुरबा हजुरआमालाई अप्ठ्यारो छ है।
हजुर।
ए हामीलाई लगिदिनु होला भन त, हामी सङ्घ संस्थालाई बोलाइदिनु होला भन त,
हामी संस्थालाई बोलाइदिनु होला।
संस्थाहरूलाई हामीलाई त्यहाँ पुर्याइदिनु होला होइन। अनि बाबु, सानो बाबु छ हेर्नुहोस् त, ए बाबुले बुबुक माग्छ होला है।
हजुर। हजुर।
के को दुध खुवाउँछौ? खुवाउँदैन होइन, पच्दैन है।
दुध पच्दैन अनि।
ए सानो 1 वर्षको बालकले गाईको दुधहरू भैँसीको दुधहरू पच्दैन त है, कस्तो गाह्रो बिजोग छ। र त्यसै गरी
भात रोटीसित खान्छ, भात रोटीसित मिलेर
भात रोटीसँग मात्रै खाने, दुधहरू नपच्ने, दुध खाने बच्चा हो नि त, साह्रै अप्ठ्यारो छ। सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले कमेन्टमा पनि थोरै पढिहालेँ, धेरैजनाले सेयर गर्नुभएको छ। प्लिज सेयर पनि गर्न आवश्यक छ। तपाईँहरूले सकिन्छ आर्थिक सहयोग गरिदिनु होला, सकिँदैन सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सहयोगी दाताहरूलाई धन्यवाद पनि दिइदिनु होला भन्दै त्यसरी घननाथ खनालले हो नि भनेर भन्नुभएको छ। त्यसै गरी एमबी राउतले बधाई छ भनेर भन्नुभएको छ। त्यसै गरी र निर्मला ओली थापाले नानीलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। त्यसै गरी डिएक्सन लोकेन्द्र खत्रीले उत्कृष्ट काम, कति ठुलो महान विचार, हार्दिक बधाई छ भनेर भन्नुभएको छ। त्यसै गरी निर्मला ओली थापाले तिम्रो काम देखेर मलाई धेरै खुसी लाग्छ भन्नुभएको छ। त्यसै गरी वीरेन्द्र भण्डारीले उच्च विचार भन्नुभएको छ। त्यसै गरी महेन्द्र जङ कार्कीले ग्रेट वर्क भन्नुभएको छ। त्यसै गरी चन्दन मगरले नमस्कार मिस, आज म शिवरात्रिमा खाने गाँजा खाने पैसा उठाएर यो परिवारलाई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। त्यसै गरी मेघसिंह साउदले बधाई छ, हजुरको कामलाई देखेर खुसी लाग्यो भनेर भन्नुभएको छ। त्यसै गरी चन्दन मगरले म पनि यस अभियानमा सकेसम्म सहयोगमै मिले सहयोग गर्नेछु, थाहा छ मैले यो परिवारलाई पनि कति दुःखी परिवार छ भन्ने महसुस गरेको छु भन्नुभएको छ। त्यसै गरी चन्दन मगरले विशेष गरी मिसलाई धन्य बधाई छ भन्नुभएको छ। त्यसै गरी म्याम एकैछिन नगर्नु न, एकैछिन है। त्यसै गरी धनीराम खनाल अछामीले भन्नुभएको छ धन्यवाद बाबु, तिमीलाई धेरै धेरै राम्रो काम बाबु, धेरै राम्रो सोच भन्नुभएको छ। त्यसै गरी रमेश एसबिकेले गुड भन्नुभएको छ। त्यसै गरी मनबहादुर विकले भन्नुभएको छ बहिनीद्वारा उत्कृष्ट मानवीय कार्य भइरहेको छ, आगामी दिन सुखमय भन्दा सुखमय बन्दै जाउन्, शुभकामना भन्नुभएको छ। सम्पूर्ण सहयोगी दाताहरू त्यसै गरी कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गर्ने, विभिन्न वाच गरिरहने सम्पूर्ण मेरा मित्र साथीहरूलाई, सम्पूर्ण मेरा विभिन्न अभियानमा जोडिने सम्पूर्ण मेरा सामाजिक सञ्जालका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मैले फेरि एकचोटि फेरि नाम दिन चाहन्छु सहयोगी दाताहरूको विश्वकर्मा सेवा समाज नेपाल बैजनाथ र त्यसै गरी सपना बिसी साउदीबाट र त्यसै गरी इराकमा रहेर धेरै लाइभमा मेरो लाइभ हेर्दै आउनुभएकी के अरे सुषमा परियार हाल अहिले भर्खरै इराकबाट आउनुभएको थियो भने आज उहाँ नै प्रत्यक्ष केही सहयोग गर्नुभएको छ सुषमा म्याम। त्यसै गरी विश्वकर्मा सेवा समाजको कोषाध्यक्ष उषा विकलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमहरूलाई धन्यवाद। सम्पूर्णले वाच गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने सम्पूर्णलाई धन्यवाद। आज हामी शिवरात्रीको दिन मन्दिर पूजापाठ गरेर धेरै खर्च गर्नुभन्दा, लड्डु चढाउनुभन्दा आज यी बालबालिकाहरूको लागि लड्डु चढाउन आएका छौँ, यी बालबालिकाहरूलाई सेवा गर्न आएका छौँ। तपाईँहरूले सहयोग गरेको पक्कै पनि धेरै महान सहयोग हुनेछ भन्दै मैले थोरै सहयोगदाताहरूसँग कुरा गर्छु। म्याम नमस्ते।
नमस्कार।
हजुर, इराकबाट धेरै कुरा हेर्नुहुन्थ्यो।
हजुर।
ए के भन्न चाहनुहुन्छ बालबालिकाको त्यस्तो छ बिचले तपाईँले देख्नु भएको थियो है, लाइभमा हेर्नु भएको थियो पहिला है?
अब अहिले अब के भन्नु, हेरेको थिएँ। अब एकदमै दुःखद घटना भयो उहाँको बाआमाको निधनपछि उहाँहरूले दुःख पाउनु भएको थियो।
हजुर
अनि अब हामीले सानो सहयोग एक छाक खाना काटेर पनि केही सहयोग गर्न सक्यौँ भनेपछि कसैको भोको पेट नाङ्गो शरीर ढाकिन्छ।
हजुर,
सो त्यसैले सबैजनालाई सहयोग गरिदिनु होला र बच्चा बच्चीको उज्जवल भविष्यको लागि कोही संस्था आएर उहाँहरूलाई हेरिदिनु होला भन्न चाहन्छु।
कुनै संस्था आएर
सबैजनालाई धेरै धेरै धन्यवाद सहयोगदाताहरूमा।
त्यसै गरी उषा म्याम हुनुहुन्छ कोषाध्यक्ष, के भन्न चाहनु?
नमस्कार।
यति धेरै सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद है।
हजुर, हाम्रो टिम विश्वकर्मा सेवा नेपाल सेवा समाज नेपालको टिमले चाहिँ अब दुखी गरिबलाई हेर्ने भएको हुनाले उहाँहरू हाम्रो सबै टिमको निर्णय अनुसार अब हामीले यहाँ गन्धर्व बस्तीमा आएर केही भन्नाले खाने केही राहत वितरण गऱ्यौँ।
तपाईँको टिमलाई के भन्न चाहनुहुन्छ?
के भन्नु।
धन्यवाद, धन्यवाद सम्पूर्णलाई धन्यवाद। पक्कै पनि बालबालिकाहरूको लागि संस्था, कुनै संस्था, एनजिओ, विभिन्न विभिन्न संस्थाहरूबाट केही सहयोग भएको भए बालबालिकाको लागि हजुरबाले हजुरआमाले भन्नुहुन्छ अब राहत यसरी कतिसम्म पाउने हो थाहा छैन। यदि राहत पाएन भने हामी बिचल्ली हुन्छौँ, यदि राहत पायो भने हाम्रो बालबालिकाहरूको लागि अलिकति केही बन्नेछ, सकिन्छ। यी चारैजना बालबालिकालाई कुनै संस्थामा लगेर उज्जवल भविष्य र उज्जवल उनीहरूको लागि राम्रो गर्न सक्ने भइदिएको भए, बालबालिकाको लागि पढाउने र उनको स्याहार सुसार गर्ने कुनै संस्था भइदिएको भए म यी चारैजना बालबालिकालाई कुनै संस्थामा जिम्मेवारी दिन्थेँ भनेर भन्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई विभिन्न कमेन्ट गर्ने, विभिन्न वाच गर्ने, विभिन्न सेयर गर्ने र विभिन्न साथीहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। केही टोली खजुरा पनि गएको छ। यसै टोलीबाट आज दुईटा टिम छुट्याएर हामी बर्दियामा आएका छौँ भने केही टोली खजुरा साथीहरू पनि जानुभएको छ। सम्पूर्ण टोलीहरूलाई र सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आर्थिक सहयोग पनि गर्नेछौँ भन्दै र म पनि बिदा हुन चाहन्छु। नमस्ते। शिवरात्रि, आजको शिवरात्रि शिव जस्तै बितोस्, आजको शिवरात्रि सुखमय बितोस्। गाँजा धतेरो खाम त्यो नखानु होला। राम्रो राम्रो एउटा स्वास्थ्यको लागि पनि ख्याल गर्नुहोला भन्दै सम्पूर्णलाई धन्यवाद। त्यसै गरी।